नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2082 साल असार महिनाको 15 गते 29 जुलाई 2025, आज 29 जुन 2025 रहेको छ। आजबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर विशेष रूपमा दिउँसोको 1:56 आज आफ्नै राशिमा, उच्च राशिमा, आफ्नै राशिमा मेष राशिबाट प्रवेश गर्नुभएको छ र अबको 35 दिन 25 दिनसम्ममा अत्यन्त धेरै राशिलाई शुभै शुभ फलको प्राप्ति र यहाँ 12वटा राशिको भाग्य उदय हुँदैछ। शुक्र ग्रह यस्ता ग्रह हुन् जसले तपाईको सुख, शान्ति, समृद्धि, सफलता प्रदान गर्ने लग्जरी लाइफका कारक ग्रह हुन्। शुक्र ग्रहले चाहिँ राशि परिवर्तन आज दिउँसो 1 बजेर तपाईको 56 मिनटमा चाहिँ मेष राशिबाट निस्केर वृष राशिमा, आफ्नै राशिमा गोचर गर्दै हुन्छ। जो व्यक्तिको कुण्डलीमा सूर्य शुक्र जुन उच्च छन् तिनीहरूलाई धेरै ठुलो सफलताहरू, अब उन्नति, प्रगति, अत्यन्त ठुलो सफलता मिल्ने योगहरू देखिएको छ। शुक्र ग्रहले पूर्ण रूपमा यसलाई चाहिँ हामीले सुन्दरताका, आनन्दका, लग्जरी लाइफ, विभिन्न गरगहनाका लाइफ ग्रह विशेष मानिन्छ भने आजबाट शुक्रले चाहिँ दिउँसोको 1:56 मेष राशि शत्रु राशि छोडेर आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले धेरै राशिको लागि शुभ योगहरू परेको छ। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी विशेष रूपमा आशाजी धेरै धेरै धन्यवाद हजुरलाई। र यसै गरी हामीले अब मेष राशिबाट म सुरुवात गर्छु। मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, कुण्डलीमा सूर्य चाहिँ शुक्र चाहिँ तपाईँको द्वितीय र सप्तमेश भएर तपाईँको सातौँ घरको स्वामी भएर आफ्नै घरमा द्वितीय भावमा मेष राशिका लागि गोचर गर्दै गर्दा अबको दिनहरू, अबको 25 दिनसम्ममा यो शुक्र ग्रहले तपाईँलाई धन धान्य कहीँ न कहीँबाट थोरै धेरै धन भए पनि जोड दिने योगहरू बनाउनु भएको छ। अत्यन्त राम्रो पोजिटिभ र सकारात्मक योगहरू विदेशबाट, स्वदेशबाट, अनलाइन डिजिटल मार्केटहरूबाट, विभिन्न ठाउँबाट शुक्र आफ्नै राशिमा रहेको कारणले अत्यधिक राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ, जसले गर्दाखेरि हजुरहरूको जीवनमा धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेको छ। नकारात्मक पक्षहरू जति पनि थिए ती शुक्र ग्रहको गोचरले कम भएर जानेछन् र तपाईलाई राम्रो प्रतिफल परिणामहरू आउनेछ। शुक्रको गोचरले गर्दा तपाईलाई नयाँ लुगा, गरगहना, कार, बाइकहरू, स्कुटरहरू आदि खरिद गर्न सक्नुहुन्छ। कुनै बहुमूल्य चिजको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। यसले गर्दाखेरि शुक्रले हजुरहरूलाई लग्जरी लाइफको रुचिहरू बढाउन सक्ने सम्भावना छ। गुणस्तरीय जीवनहरू प्राप्ति गर्न सक्नुहुन्छ। आजबाट शुक्र ग्रहले राशि परिवर्तन गरेको कारणले आर्थिक मामिलामा धेरै राम्रो धन सम्पत्ति कमाउन सक्ने, धनी बन्न सक्ने र सरकारी या अन्य राज्य क्षेत्रबाट पनि लाभहरू प्राप्ति गर्न सक्ने, विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ उहाँहरूको लागि पनि निकै राम्रो प्रतिफल परिणामहरू आजबाट 25 दिनसम्मका लागि शुभ योगहरू बनेको छ। माता दुर्गा भवानीको मन्दिरमा गएर हजुरहरूले दीप प्रज्वलन गर्नु, दीपदान गर्नु या तपाईले चाहिँ त्यहाँ गएर घिउदान गर्नुभयो भने अत्यन्तै शुभ फलको प्राप्ति हुनेछ। अब अर्को राशि, आज 2082 साल असार महिनाको 29 गते, आज असार महिनाको 15 गते र जुन महिनाको 29 तारिक है, जसले गर्दाखेरि आजबाट जो वृष राशिको व्यक्ति हुनुहुन्छ शुक्र तपाईकै राशिमा गोचर गर्दै हुनुहुन्छ, आजबाट तपाईकै लग्नमा गोचर गर्दै हुनुहुन्छ। जसले जो वृष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि कुण्डलीको तपाईँको राशि स्वामी आफ्नै राशिको स्वामी हुनुभयो, षष्ठम स्थानको पनि मालिक हुनुभयो, जसले गर्दाखेरि यो तपाईँको आफ्नो राशिमा आउँदा तपाईहरूलाई सामान्यत रूपबाट अघि पछिको भन्दा धेरै पोजिटिभ आजको दिउँसोको 1 बजेबाट 56 मिनटबाट हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आफ्नै राशिमा रहेका कारणले हजुरहरूलाई पनि लग्जरी लाइफको प्राप्ति हुनेछ। शुक्र आफ्नै राशिमा रहेका कारणले आफन्त, परिवार, प्रेम, विवाह, छोराछोरीको विषयमा, मान सम्मानको विषयमा धन आर्जन गर्नमा तपाईँ अत्यन्त सफल हुन सक्नुहुन्छ। हजुरहरूले चिताएको ठाउँबाट धन प्राप्ति हुनेछ। सुख सुविधाको आर्जन गर्न सकिने देखिन्छ, जसले शुक्रले चाहिँ तपाईलाई लाभ ही लाभहरू दिनेछ। विदेशबाट, स्वदेशबाट, तपाईको आफ्नो पर्सनालिटी लाइफबाट, समाजसेवाबाट, विदेशी एनजिओहरूबाट राम्रो छ भने मल्टिनेसनल कम्पनीबाट जोडिन सक्नुहुन्छ। यसको नतिजा तपाईलाई शुभ छ। विद्यार्थीहरूका लागि राम्रो योगहरू देखिन्छ। विवाह आदिसँग सम्बन्धित तपाईको लागि राम्रो छ, अगाडि बढ्न सक्नुहुन्छ, अनुकूल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। मनोरञ्जन साथसाथै शुक्र ग्रह गोचरले तपाईलाई व्यापारमा अत्याधिक वृद्धि गराउनेछ भने आजबाट जति पनि वृष राशिको हुनुहुन्छ, मेष राशिको हुनुहुन्छ, आर्थिक समस्या या पर्सनालिटी लाइफमा वृष राशिलाई चाहिँ धेरै राम्रो योगहरू आजबाट दिउँसोको 1:56 आज बनेको छ। 25 दिनका लागि अमृत सम्मान मेष राशिलाई र वृष राशिलाई रहेको छ। अब कालो गाईको सेवा गर्नु, गौमाताको सेवा गर्नु वृष राशिका व्यक्तिहरूले। अब मिथुन राशि लिएको छु मैले। मिथुन राशिको जति पनि माता पिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैजनाले सेयर, लाइक, कमेन्ट, फलो गरेर अगाडि बढ्नुहोला। मैले अब मिथुन राशि लिएको छु।
मिथुन राशिका लागि पञ्चमेश र बाह्रमेश है, तपाईँको 12औं स्थानको मालिक पनि हुनुहुन्छ। शर्मिलाजी धेरै धेरै धन्यवाद हजुरलाई। र कुण्डलीको तपाईँको शुक्र पञ्चमेशको मालिक र 12औं स्थानको मालिक हुनुहुन्छ, खर्च भावको मालिक पनि हुनुहुन्छ, बुद्धि विद्याको भावको मालिक पनि हुनुहुन्छ शुक्र ग्रह। आजको दिउँसोको 1:56बाट 25 दिनका लागि शुक्र ग्रहले हजुरको 12औं स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। जसले विदेशको अप्लाई गर्न खोज्नु भएको छ, विदेश जान चाहनुहुन्छ, America, Australia, Dubai, Qatar, Malaysia, तपाईँको जर्मन, विभिन्न देशहरूमा कुनै पनि ठाउँमा जान चाहनुहुन्छ, भिसा अप्लाई गर्न चाहनुहुन्छ, भिसा नआएर दिक्क पर्नुभएको थियो, भिसाको समस्या थियो भने त्यो समस्या अब टाढा हुन्छ। विदेशको बाटो पूर्ण रूपमा खोलेको छ। जसले यदि तपाईँका छोराछोरीको विदेशको भिसा लागेको थिएन भने पनि मिथुन राशिमा हुनुहुन्छ भने शुक्र ग्रहले हजुरलाई विदेश पठाएरै छोड्छन्, विदेश जानै पर्ने योगहरू छ र अन्य या तपाईँले कुनै लामो दूरीको यात्रा पनि गर्न सक्नुहुन्छ। शुक्रले बुद्धि, विद्या, प्रेमको वृद्धि गर्नुहुनेछ र हजुरहरूलाई पढाइमा पनि, इन्टरभ्यूमा पनि राम्रो सफलता प्रदान गर्नुहुनेछ, जसको कारणले पाँचौँ घरको शुक्रले तपाईँलाई सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू यहाँ दिन सक्ने र केही आफन्तजनहरूबाट टाढाको यात्रा गर्नुपर्ने योगहरू छन्। नचाहेको ठाउँको यात्रा गर्नुपर्छ। व्यापारका लागि, व्यवसायका लागि यात्रा लाभदायक बनेको छ। साथमा चाहिँ तपाईँको सकारात्मक विद्यार्थीहरूका लागि एकदमै पोजिटिभ छ र विदेशमा बसेर पढ्नेहरू, स्वदेशमा बसेर पढ्नेहरूका लागि पनि अत्याधिक राम्रो बनेको छ, जसले तपाईँको विलासिताको जीवन आर्जन गर्न सक्नुहुन्छ, अनुकूल परिणामको परिणामहरू प्राप्त हुन सक्ने, जसले तपाईँको भाग्यको साथहरू प्राप्ति हुन सक्ने योगहरू बन्यो। यहाँ हजुरहरूले घर, घडेरी, जग्गा, जमिन आदि जोड्ने र मनोरञ्जनका क्षेत्रमा तपाईँको सम्बन्ध बिग्रेको थियो भने नि आजको दिउँसोको 1:56बाट शुक्र ग्रहले जति पनि नेगेटिभ एनर्जीहरू, नकारात्मक सोचहरू थिए, यी सबै अन्त हुनेछन्। हजुरहरूको लागि राम्रो योगहरू बन्यो। र अब मिथुन राशिको व्यक्ति कोही हुनुहुन्छ भने मिथुन राशिको व्यक्तिले आफ्नो श्रीमतीको, भाउजूको या आफ्ना छोरीहरूको कुनै पनि युवतीको सम्मान गर्ने, उहाँहरूलाई केही सौभाग्यको सामानहरू भेट गरिदिनु भयो भने या दुर्गा माताको पूजा गरिदिनु भयो भने पनि हजुरहरूका लागि एकदमै पोजिटिभ हुन्छ, राम्रो हुन्छ है। अब कर्कट राशि लिएको छु मैले। कर्कट राशिले जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूका लागि, कर्कट राशिको लागि आँखा चिम्लेर हजुरहरूले करोडौँ अरबौँ रुपियाँको धन लाभको योग बनेको छ। ठुलै धनराशि लट्री लाग्न सक्ने सम्भावना छ। विदेशमा हुनुहुन्छ भने आजको दिउँसोको 1:56बाट कर्कट राशिलाई आजको दिनबाट शुक्र ग्रह चौथो भावको स्वामी भएर आय भावमा, तपाईँको इन्कम भावमा गएर गोचर गर्दै हुनुहुन्छ, जसले तपाईँको लक्ष्मीको घरमा लक्ष्मीको वास भएको छ। कर्कट राशिलाई साक्षात् कुबेर र लक्ष्मीको कृपा प्राप्ति हुँदैछ। अरबपति खरबपति भनेर कर्कट राशिलाई भन्न सकिन्छ। कर्कट राशिको लाभ घरको बृहस्पति शुक्रले तपाईँलाई नसोचेको, जीवनमा कल्पना नगरेको त्यस्तो लट्री लाग्न सक्ने, जुवा, तास, सट्टा पट्टा आदिबाट पनि हुनसक्छ। विदेशमा गएर तपाईँको कुनै लोटो लट्रीहरू काट्दै हुनुहुन्छ भने त्यहाँ गएर भाग्य उदय हुने योगहरू बनेको छ, जसले करोडौँ अरबौँ रुपियाँको लाभ तपाईँको घरमा देखिएको छ। इन्कम स्रोतहरू त्यति राम्रो देखिएको छ। यदि कर्कट राशि हुनुहुन्छ भने अत्याधिक राम्रो कुबेर र लक्ष्मीको कृपा रहेको छ। एक अर्काको कुरालाई हेर्ने हो भने यस्तो अवस्थामा विभिन्न मामिलामा धन लाभ तपाईँले एउटा स्रोत साधनबाट मात्रै नभई हजारौँ स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनेको छ। जग्गा, जमिन, भूमि, सवारी साधन। सागरजी धेरै धेरै धन्यवाद। जसले यो कर्कट राशि हुनुहुन्छ भने जग्गा, जमिन, घर, घडेरी आदि विशेष गरेर लाभको योग। कर्कट राशिलाई आँखा चिम्लेर तपाईँले कुनै पनि क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ, धन कमाउने कई बाटाहरू देखिएका छन् हजुरको लागि। अबको 25 दिनमा तपाईँको जीवनको कायापलट हुनेछ। यात्राको आनन्द लिन सक्नुहुन्छ। विदेश यात्रा गर्न चाहनेहरूको विदेश भिसा नलागेको कारणले पनि तपाईँ समस्यामा हुनुहुन्थ्यो भने पक्कै पनि हजुरहरूले राम्रो ठाउँको यात्रा गर्न सक्नुहुन्छ। विदेशको भिजा लाग्छ हजुरहरूको लागि र समृद्धिमय जीवन छ। त्यहाँ गएर पनि त्यति पैसा कमाउन सक्नुहुन्छ कि जुन हजुरले कल्पना नगरेको। यस्तो राम्रो दुर्लभ सपना भनेको जीवनमा एकपटक मात्रै आउँछ है। यो तपाईँको लागि लगभग कति वर्षपछिको समयभन्दा 14 वर्षपछिको समयमा यस्तो राजयोगहरू कर्कट राशिलाई बन्न गएको छ, जसले आनन्दमय जीवन, शुक्रले धन, घोडा, कार, बाइक, स्कुटर लगायत तपाईँका लागि विभिन्न दाजुभाइको पनि सहयोगहरू प्रदान गर्ने योगहरू बन्यो। मम्मीकोबाट, आमाकोबाट भने अलिकति स्वास्थ्यमा चिन्ताको योग बनाएको छ। मम्मीलाई अलिकति रोगी बिरामी बनाउन सक्छ। त्यसमा चाहिँ दुर्गाको पूजा गरिदियो या घरमा चण्डीपाठ गरिदियो भने राम्रो हुन्छ। हजुरहरूले यदि अझै राम्रो प्रतिफल परिणामहरू प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले शनिबारको दिनमा तोरीको तेल दान गरिदिनु होला, अझै राम्रो प्रतिफल परिणामहरू आउँछ। सिंह राशि, अब सिंह राशिलाई अढैया साढे सातीको दशा छ। सिंह राशिको लागि पनि ल हेर्नुहोस् है, पराक्रम भावमा गएर शुक्रले गोचर गर्दै हुनुहुन्छ र कर्मस्थानमा गोचर गर्दै हुनुहुन्छ। तपाईँको पराक्रम भावको मालिक कर्मस्थानमा गोचर गर्दै हुनुहुन्छ राज्य भावमा। तपाईँको जति पनि शत्रुहरू लागेका थिए, काममा व्यापारमा समस्याहरू थियो, उहाँहरूको लागि त एकदमै पोजिटिभ छ, अत्यन्त शुभ छ। आफ्नै राशिमा रहेर शुक्र ग्रहले कर्मस्थानमा मान सम्मान इज्जत धन सुख समृद्धिको प्रदान गर्ने हुने भयो। त्यहाँमाथि पनि हजुरलाई प्रमोसनको योग बनाउनु भयो, स्थान परिवर्तनको योग बनाउनु भयो शुक्र ग्रहले, जसका कारणले दशौं घरको स्वामी शुक्रले चाहिँ तपाईँलाई कर्म स्थानमा रहेर शुक्रको गोचरले अत्याधिक राम्रो परिणाम शुभ फलहरू जति पनि जीवनका बाधाहरू थिए, सङ्कटहरू थिए ती कम हुँदै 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 जाने भए। शास्त्रमा उल्लेख गरे अनुसार तपाईँको दशम स्थानमा जागिर व्यापार व्यवसायमा पनि जति बाधाहरू थिए ती अब अन्त हुन्छन्, राम्रो परिणामहरू प्राप्ति हुन्छ। जो सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले हनुमानजीको र दुर्गाको पूजा चाहिँ गर्नुपर्ने हुन्छ, जसले यदि कुनै अन्य ग्रहको नेगेटिभ प्रभाव, शनिको नकारात्मक प्रभाव छ भने त्यो हटेर जान्छ, जसले गर्दाखेरि हजुरहरूको लागि अलिकति केही कठिनाइ प्रभावहरू कुनै विवादहरू थिए भने पनि तपाईँले हनुमान चालिसा र दुर्गा पूजाले तपाईँको लागि एकदमै राम्रो हुन्छ। अब सफलता प्राप्ति गर्ने, व्यापारमा अत्याधिक प्राप्ति गर्न सक्ने, सफल हुन सक्ने, निजी उद्योग धन्दामा सिंह राशिका लागि सबभन्दा सर्वश्रेष्ठ रहेको छ। कर्मस्थानको शुक्रले तपाईँलाई मालामाल बनाउँदै हुनुहुन्छ र सरकारी प्रशासन क्षेत्रहरूबाट सरकारी जागिर गर्नेहरूलाई असन्तुष्टिको वातावरण थियो भने सन्तुष्टिमा प्राप्ति हुनेछ। अन्य कर्मचारीले पनि तपाईँलाई सहयोग गरिदिनेछन्, राम्रो परिणामहरू सफलता प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। सबैजनाले सेयर लाइक कमेन्ट गरिदिनु होला। कन्या राशि लिएर आएको छु मैले। सिंह राशिका व्यक्तिहरूले माछा मासु रक्सी अन्डा 25 दिनसम्म नखानुहोला। 25 दिनसम्म सिंह राशिका व्यक्तिहरूले माछा मासु रक्सी चुरोट कुनै पनि नखानुहोला है। शर्मिलाजी धेरै धेरै धन्यवाद हजुरलाई। कन्या राशि लिएको छु मैले। कन्या राशिको व्यक्ति जति पनि हुनुहुन्छ शुक्र ग्रह भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ, भाग्यमा गएर गोचर गर्दै हुनुहुन्छ। द्वितीयको मालिक, धनको मालिक भाग्यमा गएर गोचर गर्नु भनेको आफ्नै राशिमा, आफ्नै राशिको मालिक आफ्नै राशिमा गएर गोचर भाग्य स्थानमा। अब सबभन्दा बढी कन्या राशिलाई के छ भन्दाखेरि दिव्य दर्शन, भगवानको कृपा आशीर्वाद, सपनामा नि विष्णु भगवान, शिव भगवान, तपाईँको कुनै लक्ष्मीको स्वरूपहरू त्यस्तो दर्शन हुने, अति राम्रो सपना देखिन सक्ने, घरमा शुभ कार्यहरू, लामो धर्म कर्मको लागि यात्रा गर्न सकिने, विशेष गरेर यात्रामा अत्यन्त पोजिटिभ अत्यन्त सकारात्मक देखिएको छ। शुक्रले भाग्यको घरमा रहेर तपाईँलाई भाग्यको साथहरू अति राम्रो परिणाम अहिलेसम्म तपाईँको 13-14 वर्षपछिको समयमा अत्यन्तै राम्रो परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको बल अत्यन्तै बलियो बनाउनु भएको छ हजुरलाई, जसले गर्दाखेरि स्वाभाविक रूपमा तपाईँले धर्म कर्म शुभ कार्य मङ्गलिक कार्य विवाह अनि त्यसपछि प्रेम जीवन वैवाहिक जीवनको लागि विभिन्न देश विदेशको भ्रमणको लागि धेरै उपलब्धिहरू तपाईँले भाग्यद्वारा धन सम्पत्ति यति कमाएर यति जोड्ने योगहरू बन्यो कि तपाईँले सायद अनुभव पनि गर्नुभएको छैन कि भन्ने जस्तो त्यस्तो योगहरू 14 वर्षपछि आजको दिउँसोको 1:56 शुक्र ग्रहले बनाउनु भएको छ। सरकारी प्रशासन क्षेत्रहरूसँग सम्बन्धित र धार्मिक यात्राको लागि सर्वश्रेष्ठ दिन रहेको छ भने परिवारका आफन्तमा शुभ कार्य र मङ्गलिक कार्यहरू हुनेछन् भने कुनै सन्तानको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। र यो शुक्रको गोचरले राम्रो राम्रो परिणाम, आर्थिक उन्नति प्रगतिहरू, हजुरको जीवनमा धन धान्यको योगहरू, शुभै शुभ योगहरू देखिएका छन्। भिडियोलाई सबैजनाले सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। र यहाँहरू जो कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूले निमको बुटो देख्नुभयो होला, निम भन्ने सबैलाई थाहा छ होला। त्यो निमको बुटामा चाहिँ डेली 25 दिनसम्ममा तपाईँले जल हाल्नुहोला, पानी हालिदिनु होला। तपाईँको भाग्य त तपाईँको रातारात दिन दुई गुणा रात चौगुना गरी कायापलट हुने योग छ। जो यहाँ कन्या राशि अनि कर्कट राशि, सिंह राशि अहिलेसम्मको राशिलाई अत्यन्तै शुभ छ है। अब तुला राशिको लागि लिएर आएको छु मैले। तुला राशिको लागि लग्नेशको मालिक अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ, अष्टम स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। अष्टम भावलाई अलिकति नेगेटिभ हाउस मानिन्छ है। अष्टम स्थानलाई त्यति राम्रो मानिँदैन, अष्टमलाई नेगेटिभ मानिएको कारणले गर्दा तपाईँको कुण्डलीमा लग्नको मालिक अष्टम भावमा शुक्र गएर गोचर गर्दै हुनुहुन्छ 25 दिनसम्ममा। शुक्रको गोचरले आठौँ भावमा गोचर गर्ने भएको कारणले त्यति राम्रो प्रतिफल परिणाम शुक्रले दिने छैनन्। त्यही पनि हजुरले देवीको पूजा गर्नुहुन्छ, ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहुन्छ भने केही न केही राम्रो परिणाम सुफल प्राप्ति हुन सक्छ। अवश्य पनि तपाईँलाई केही राहत चाहिँ मिल्न सक्छ। गुप्त धन र सम्पत्तिको प्राप्तिको योगहरू बनेको छ। विगतका दिनका समस्याहरू केही समस्या समाधान गरिरहनु भएको छ भने त्यो समाधान खोज्नतिर केही न केही समस्याहरू हजुरलाई थोरै राहत चाहिँ मिल्छन्, किनकि आफ्नै राशिमा रहेको कारणले त्यति नराम्रो नेगेटिभ चाहिँ गर्दैन। फेरि पनि हजुरहरू जोगिनुपर्छ, धैर्य राख्नुपर्छ। आर्थिक मामिलामा चाहिँ तपाईँलाई गुप्तधन, लट्री, भाग्यचिट्टा, लग्नको समय अष्टम भावमा जाँदा धैर्य गर्नु पर्यो कन्या तुला राशिका व्यक्तिहरूले र आफूले गरिरहेको कामलाई चाहिँ धैर्यतापूर्वक अगाडि गर्ने र अरू काम चेन्ज नगर्ने, त्यही कामलाई प्राथमिकता दिएर अगाडि बढ्ने कामहरू गर्नुपर्छ र स्वास्थ्यको ख्याल गर्नुपर्छ तुला राशिका व्यक्तिहरूले। तुला राशिका व्यक्तिहरूलाई अलिकति चोटपटक दुर्घटनाको योग बनेको छ। यो 25 दिनभित्रमा हजुरहरूलाई कहीँ न कहीँ चोटपटक लाग्ने आदि समस्याहरू हुन सक्छन्। त्यसमा चाहिँ हजुरले चाहिँ सवारी साधन चलाउँदाखेरि अलिकति विचार पुऱ्याएर ध्यान पुऱ्याएर गर्नुपर्ने हुन्छ है। सवारी साधन अबको 25 दिनसम्म अलिकति नकारात्मक समस्याहरू, बाधाहरू, अवरोधहरू आइदिन सक्छन्। त्यसले गर्दाखेरि हजुरलाई थोरै बाधाहरू छ। माता दुर्गा भवानीको मन्दिरमा गएर सदा पूजा गर्ने, दुर्गा मन्दिरमा नमस्कार गर्ने, ढोक गर्ने, रातो फुलहरू चढाइदिने, त्यो पनि गर्नुभयो भने हजुरहरूका लागि धेरै राम्रो हुन्छ। अब वृश्चिक राशि, वृश्चिक राशिको माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हेरेर यो बहुमूल्य समय प्रदान गर्नुहुने सम्पूर्णलाई मेरो हृदयक्रमबाट नमन छ। धेरैजनाले साथ दिनुभएको छ, धेरैजनाले सेयर पनि गरिसक्नु भएको छ। वृश्चिक राशिको व्यक्तिलाई सप्तम स्थानमा गएर शुक्रको गोचर छ है। 12औं स्थानको मालिक सप्तम स्थानमा आएर गोचर गरेका छन्। अब 6, 8, 12 बाबुलाई नेगेटिभ हाउस भनिन्छ। नेगेटिभ हाउसको मालिक भए पनि शुक्र आफ्नै राशिमा आउनुहुन्छ। जो पति र पत्नी बीचमा जो समस्या थियो वृश्चिक राशिको, उहाँहरूलाई प्रेममा मिलन हुनेछ। पति र पत्नी बीचको एक अर्काको मन मुटुमा बस्न सफल हुन सक्नुहुन्छ, एक अर्कालाई बुझ्नुहुनेछ, धेरै राम्रो छ। विदेशी स्रोत साधनबाट, विदेशी कम्पनीबाट, मल्टिनेसनल कम्पनीबाट धन आर्जन गर्ने योगहरू पूर्ण रूपमा शुक्र ग्रहले बनाएको छ। र यदि यहाँहरूको हेर्ने हो भने सातौँ भावमा शुक्रको गोचरले तपाईँको राम्रो परिणाम सुफल दिनेछन् भने शुक्रको गोचरले विभिन्न जनासँगको सम्बन्धित केही रोगहरू थियो भने पनि थोरै राहत चाहिँ मिल्छ र रोगबाट पीडित हुनुहुन्छ भने रोगहरू कम भएर जानेछन्। पति पत्नी बिचको समस्या बिग्रेको थियो भने समस्याहरू हल भएर जानेछन्। शुक्रको गोचरले यात्रामा भने अलिकति ख्याल गर्नुपर्छ, यात्रा गर्दाखेरि ध्यान दिनुपर्छ। महत्त्वपूर्ण कामको यात्राको योजना बनाउँदै हुनुहुन्छ भने यहाँ विशेष गरेर विचार गरेर मात्रै यात्रा गर्नुहोला भनेर देखिन्छ। वृश्चिक राशिका लागि जीवनसाथीसँगको मेलमिलाप अत्यन्त राम्रो परिणामहरू हजुरहरूले पाउन सक्नुहुन्छ। आफूलाई पनि राम्रो ज्ञान प्राप्ति हुनेछ, जसका कारणले सानातिना बाधाहरू, अवरोधहरू, बालबालिकासँगको सम्बन्धितमा तपाईँ चाहिँ सफल हुन सक्नुहुन्छ। बाधाहरू हट्दै जानेछन् र उच्च शिक्षा या तपाईँको विदेश गएर पढ्नेहरूका लागि पनि वृश्चिक राशिका लागि शुक्रले अमृत सम्मान जो पति पत्नी बिचको रिलेसन हो त्यसलाई चाहिँ अत्यन्त राम्रो बनाउँदै हुनुहुन्छ। रातो गाईको सेवा, गौमाताको सेवा गर्नुभयो भने हजुरहरूका लागि अझै राम्रो हुन्छ भनेदेखि अर्को राशि मैले धनु राशि लिइसकेको छु। सर्टकटमा भिडियोहरू रहेको छ, सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूलाई कुण्डलीको षष्ठौँ आया भावको मालिक हेर्नुहोस् है, आया भाव धन स्थानको मालिक भएर धन सम्पत्ति तपाईँको इन्कम स्रोतको भावको मालिक भएर शुक्र ग्रहले षष्ठम स्थानमा आएर आफ्नै राशिमा वृष राशिमा आएर गोचर गर्दै हुनुहुन्छ। यो कुण्डलीको षष्ठौँ स्थानको लग्ने तपाईँको आय भावको मालिक, लाभ भावको मालिक भएका कारणले यदि तपाईँको पैसा फसिएको थियो, रोकिएको थियो, पैसा कसैलाई दिनुभएको थियो, पैसा डुबेको थियो भने पैसा प्राप्ति हुन सक्ने सम्भावना धनुराशिलाई देखिन्छ। धनुराशिलाई अढैयाको दशा छ, यसमा अलिकति ख्याल के गर्नुपर्छ भन्दा शनिको यदि तपाईँको कुण्डलीमा खराब छ भने थोरै बाधाहरू आउन सक्छन् है, एउटा राम्रो योग्य ज्योतिषहरूलाई चिनेर देखाउनु होला। अनि अर्को कुरा, यो गोचरले अब नेगेटिभ हाउस हो, नेगेटिभ हाउसमा गएर शुक्रको गोचर छ, फेरि पनि तपाईँलाई किन नेगेटिभ प्रभाव दिँदैनन् शुक्रले भन्दाखेरि शुक्र यस राशिका मालिक हुन्, षष्ठम स्थानका मालिक हुन्। शुक्रले आफ्नो घरलाई आफैलाई असर चाहिँ गर्दैनन्, त्यस कारणले गर्दा हजुरलाई शुक्रसँग सम्बन्धित विशेष राम्रो हुनेछ। अलिकति महिला विवाद, छोरा मान्छेहरूको लागि अलिकति कुनै महिला दिदीबहिनीहरूको विवादमा पर्न सक्ने सम्भावना अलिकति बढी छ। त्यो कारणले अलिकति धनुराशि व्यक्तिहरूले कुनै लेडिजहरूलाई नजिस्काउनु होला, दिदीबहिनीहरूलाई नजिस्काउनु होला, तपाईँलाई जुत्ता पर्न सक्छ। अर्को कुरा चाहिँ तपाईँको षष्ठौँ घरको शुक्रले शत्रुहरू अलिकति बढी छन् है, गुप्त लुकेर बसेका जो धनुराशिको व्यक्ति हुनुहुन्छ, पाइला पाइलामा तपाईँलाई कहाँ गल्ती कहाँ देखिन्छ त्यो गल्तीलाई चाहिँ कोट्याएर तपाईँलाई चाहिँ गल्तीमा दोहोऱ्याएर तपाईँलाई कानुनी विषयहरूमा पार्न सक्छन्। गुप्त बसेर लुकेर बसेका शत्रु छन्। यो बेलामा चाहिँ 25 दिनसम्ममा जति पनि धनुराशिको हुनुहुन्छ आफ्ना कुराहरू गोपनीयता राख्नुपर्छ, लुकाउनुपर्छ, भन्नु हुँदैन, सुनाउनु हुँदैन। विष्णु राईजी हजुरलाई धन्यवाद।
र कुनै महिलासँग दिदीबहिनीहरूसँग रिस्की नलिनु होला है। छोरा मान्छेहरूले दिदीबहिनीहरूलाई जिस्काउनु भयो भने ठुलो जुत्ता खानुहुन्छ। त्यस कारणले गर्दाखेरि यति बेलाको अलिकति वाद विवादहरू छोरा मान्छेलाई देखिएको छ र दिदीबहिनीको लागि राम्रो छ। आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुहोला दिदीबहिनीहरूले पनि, दाजुभाइहरूले पनि। अलिकति रोगेशको मालिक पनि हुन् शुक्र, किनकि यो रोग स्थान पनि हो, मामाली पक्षमा पनि हो। मामाली पक्षमा अलिकति नराम्रो पर्न सक्छ। सबिनाजी हजुरलाई धेरै धेरै धन्यवाद। अनि यसै गरी अलिकति सवारी साधन चलाउँदाखेरि यो 25 दिनसम्ममा अलिकति ख्याल गर्नुहोला र अलिकति नकारात्मक प्रभावहरू रोक्नका लागि हजुरहरूले योगा, साधना, मेडिटेसन कन्या राशिका व्यक्ति, यो धनु राशिका व्यक्तिहरूले गर्नुहोला, किनकि तपाईँलाई अलिकति मनलाई पनि कन्ट्रोल गर्नु आवश्यकता छ। झ्याप्प रिसाउने कार्यहरू गर्नु भएन। साढे सातीको दशा चलिरहेको छ अढाइयाको, यसका कारणले केही समय चलिरहेको शुभता फल प्राप्ति चाहिँ अवश्य नै आउँछ। हजुरलाई आफ्नै घरको मालिक भएको कारणले शुक्रले त्यति नराम्रो त गर्दैनन्। फेरि पनि साना कन्याहरूको कुनै मन्दिरमा गएर हजुरहरूले कन्याहरूलाई भोजन गराइदिनु भयो, केही सौभाग्यको सामानहरू दिनुभयो भने हजुरहरूको लागि एकदमै राम्रो पोजिटिभ भएर जान्छ है। अब मकर राशि, मकर राशिको लागि कस्तो छ त? मकर राशिको लागि हेर्नुहोस् है, दशम स्थानको मालिक भएर पञ्चम भावमा गोचर। अब मकर राशिका लागि त लटरी लाग्दैछ। मकर राशिलाई करोडौँ अरबौँ रुपियाँको धन प्राप्ति हुँदैछ। व्यापार, व्यवसाय, विदेश यात्रा, स्वदेश यात्रा, अब राजनीतिक क्षेत्रमा मन्त्री सरहको योगहरू, देशको प्रधानमन्त्री बन्ने योगहरू बनेको छ। अब कुण्डलीमा राजनीतिक क्षेत्रमा रुचि राख्नुहुन्छ भने धेरै राम्रो छ। हजुरको लागि भाग्यको परिवर्तनको योग बनेको छ, विदेश यात्राको योगहरू बनेको छ, प्रमोसनको योग बन्यो। हजुरका लागि कहीँ न कहीँ तपाईँको ठाउँ परिवर्तन, स्थानको ठाउँ बन्यो, जसका कारणले गर्दाखेरि हजुरको दशौँ भावको स्वामी वृष राशिमा तपाईँको पञ्चम भावमा गोचर गर्दाखेरि बुद्धि, विद्या, प्रेम सम्बन्धमा अत्यन्त पोजिटिभ छ, जसका कारणले पाँचौँ घरको शुक्रले हजुरहरूलाई राम्रोभन्दा राम्रो प्रतिफल परिणाम दिने भयो, प्रेम सम्बन्धमा सुफल दिने भयो र साथमा चाहिँ तपाईँको परिवारसँगको सम्बन्धहरू जति पनि नराम्रा थिए त्यसलाई हटाउने प्रयास गर्ने भयो। निरन्तर आफ्नो जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। शुक्रले प्रत्येक समस्याहरू हटेर जाने भए। तेस्रो घरको शुक्रले चाहिँ तपाईँलाई चाहिँ पूर्ण रूपमा धन, सुख, परिवारमा राम्रो, दाजुभाइसँगको राम्रो योगहरू, पाँचौँ घरसँग सम्बन्धित भएका कारणले जति पनि अवरोधहरू थिए प्रेम रिलेसनसँग सम्बन्धित ती सबै हटेर जाने भए। तनावको वृद्धि जति पनि थियो त्यो अन्त हुने भयो। जसलाई माइग्रेन, तनाव, डिप्रेसनहरू थिए ती पनि अन्त हुने भए। सुख सुविधा, सन्तान सुख प्राप्ति हुने भयो। सन्तान प्लानिङको लागि एकदमै राम्रो समय बन्यो र साथमा चाहिँ तपाईँको घरमा कुनै इष्टमित्रको आगमन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू समेत हुन सक्ने भएर पूर्ण रूपमा आय भावमा, इन्कम भावमा चाहिँ तपाईँको पूर्ण दृष्टि बनेको छ, जसका कारणले सुख सुविधा, धन सम्पत्तिहरूको वृद्धि हुनुका साथसाथै अगाडि बढ्न सक्नुभयो र विवाह योग्य उमेर भएका व्यक्तिहरूको पनि विवाह हुने भयो। विवाहको बारेमा चर्चा चल्ने भयो। अत्यन्त पोजिटिभ छ। विदेशको यात्रा पनि पोजिटिभ छ। यस कारणले मकर राशिलाई अत्यन्तै फलदायक योगहरू बनेको छ। मकर राशिका व्यक्तिहरूले आफ्नो आमाको सेवा गर्नु, आशीर्वाद लिनु कुनै काम गर्दाखेरि हजुरहरूको लागि धेरै राम्रो हुन्छ। Thank you so much. अब अर्को राशि मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। कुम्भ राशि लिएँ। कुम्भ राशिको व्यक्तिहरूका लागि भाग्य स्थानको शुक्र चौथो स्थानमा गोचर गर्दै हुन्छ सुखेशमा। भाग्यद्वारा हजुरहरूको लागि घर, घडेरी, कार, बाइक, महँगो महँगो चिजहरू प्राप्त गर्न सक्ने, लग्जरी लाइफ, अत्यन्त ठुलो सफलताहरू प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। कर्मस्थानमा शुक्रको दृष्टि छ, यसले गर्दाखेरि कर्मस्थानमा पनि सफलता प्राप्ति कुम्भ राशिका व्यक्तिहरूले नि प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको साथ गोचर तपाईँको लागि विशेष राम्रो छ। जो IT, engineer, doctor पढ्दै हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो छ। आर्थिक मामिलामा अत्यन्त पोजिटिभ छ, जसका कारणले भूमि, भवन, वाहन आदि खुसीको योगहरू हजुरले यो बेलामा अब साउन लागिसकेपछि कार लिन सक्नुहुन्छ, बाइक लिन सक्नुहुन्छ, गरगहना लिन सक्नुहुन्छ। हजुरको लागि लग्जरी लाइफको योगहरू बनेको छ। अनुकूल परिणामहरू प्राप्ति हुनेछन्। इच्छा अधुरा पुरा हुनेछन्। मान सम्मान इज्जतको योगहरू छ। भूमि, सम्पत्ति, वाहन आदिको खुसी प्राप्ति हुन सक्छ, जसका कारणले घरमा शुभ कार्य, मङ्गलिक कार्य, नयाँ नयाँ व्यक्तिसँगको भेटघाट, आफन्तजनहरूसँगको भेटघाटहरू हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि हजुरहरूको लागि राम्रोभन्दा राम्रो परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न जनसम्पर्कमा जोड्न सक्नुहुन्छ। साथमा चाहिँ हजुरको लागि यो ग्रहले आफूलाई सफल बनाउने योगहरू बनायो। अर्थ तपाईँको आर्थिक क्षेत्रमा पनि सफलता बनाउने योगहरू देखिएका छन्। राम्रो परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। टाढाको स्थानको यात्रासँग सम्बन्धित रुचि बढेर जानेछ भने, नयाँ नयाँ साथीहरू जोडिनेछन् भने यो ग्रहले तपाईँलाई अनुकूल परिणामहरू र परिवारमा खुसीहरू, विभिन्न समस्याहरू अन्त गरेर सुख सुविधाको वृद्धि गरिदिने भयो, जसका कारणले यहाँहरूको लागि अत्याधिक अमृत वर्षा यस कुम्भ राशिलाई पनि रहेको छ। बगिरहेको पानीमा हजुरहरूले एक मुठी चामलहरू लगेर माछाहरूलाई खुवाइदिनु भयो भने हजुरहरूको जीवनमा अझै राम्रो प्रतिफल परिणामहरू हुन्छ र राम्रो हुन्छ। अब अन्तमा गएर मीन राशि। मीन राशिलाई साढे सतीको दशा छ।
अब यो बेलामा दोस्रो चरण चल्दैछ मीन राशिको व्यक्तिहरूका लागि। मीन राशिको व्यक्तिलाई के छ भन्दाखेरि शुक्र अष्टमेश हुन्, नेगेटिभ हाउसको मालिक हुन्, पराक्रम भावमा गएर गोचर गर्दै हुनुहुन्छ है। तपाईँको दाजुभाइ दिदीबहिनीको भावमा गएर शुक्र ग्रहले गोचर गर्दैछन्, नेगेटिभ हाउस अष्टम स्थानको मालिक भएर। अब यहाँ गएर गोचर गर्दाखेरि यसले चाहिँ तपाईँको तेस्रो घरमा शुक्रको गोचर त्यति राम्रो परिणाम, त्यति शुभ फल त नदिने हो। फेरि पनि यहाँ बाध्य किन भयो भने शुक्रले हजुरलाई दाजुभाइबाट, दिदीबहिनीबाट गुप्त धन सम्पत्तिहरू अनेक क्षेत्रबाट प्राप्ति गर्ने शुभ फल दिने मानिन्छ, जसले तपाईँको सबै क्षेत्रमा पोजिटिभ दिने भयो। अब यात्राको योगहरू बनायो, विदेश यात्रा जानको लागि, विदेशमा जानको लागि राम्रो योगहरू बनेको छ। दाजुभाइ दिदीबहिनीबाट सहयोग प्राप्ति गर्ने योगहरू छ। सम्बन्ध बलियो बन्ने छ भने यहाँ नयाँ नयाँ साथीहरूसँग सम्बन्धमा जोडिने योगहरू छन्। प्रतिस्पर्धाका क्षेत्रमा आफूले गरिरहेको कर्म क्षेत्रमा पनि अत्यन्तै पोजिटिभ र सकारात्मक योगहरू छ। शुक्र ग्रहले तपाईँको लागि पहिलो तपाईँको पूर्ण रूपमा अष्टमेश भएर तपाईँको लागि यसले भाग्य स्थानमा हेरेको कारणले धर्म, कर्म, शुभ कार्य, माङ्गलिक कार्यको क्षेत्रलाई पनि बलियो बनाउने योगहरू बनाए। शुक्र ग्रहले शनिको नकारात्मक प्रभावलाई पनि, शनिको साढे सातीको दशालाई पनि शुक्र ग्रहले हजुरहरूलाई कम गराइदिने भए, जसका कारणले शुभ समाचार सुन्न पाइन्छ र तपाईँको खुसी, समृद्धि आदि बढ्ने र भाग्यको साथहरू हजुरले भाग्य स्थानमा शुक्रको ग्रहको पूर्ण रूपमा दृष्टि छ, जसका कारणले लगभग सबै क्षेत्रमा राम्रो एउटा पोजिटिभ यो साढे सातीको दशामा पनि हजुरहरूले पाउन सक्नुहुने देखिएको छ र विकासको योगहरू छ। तपाईँले कुनै पनि माताको आशीर्वाद या तपाईँले देवी माताको आशीर्वाद मन्दिरमा गएर दियो बालेर आशीर्वाद लिनुभयो भने हजुरहरूको जीवनमा एकदमै पोजिटिभ सकारात्मक फलको वृद्धि हुनेछ। यो थियो शुक्र ग्रहले आजको दिउँसोको 1:56 25 दिनका लागि शुक्र ग्रहले वृष राशिमा गोचर गर्नुभएको छ। अत्यन्तै सकारात्मक, अत्यन्तै उत्तम छ। हजुरहरूले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै अन्य समस्याहरू भएमा हामीलाई तपाईँले स्क्रिनमा रहेको नम्बर या तपाईँले बायोमा रहेको नम्बरहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9840603325।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।